सचिन परियार आज हामी माझबाट आज धेरै टाढा जानुभएको छ। योभन्दा क्षति, योभन्दा दुःख अरू के हुन सक्छ र?
आज अकस्मात 12:30 12:45तिर होइन सचिन परियारको मृत्यु भयो भनेर सुन्दा म त एकदम छाँगाबाट खसाएको जस्तो भयो कि, एकदम दुःख लाएर म सुटिङ रोकेर सिधै म यहाँ आइरहेको छु अहिले। त्यही भएर
एउटा बाल कलाकार, एउटा देश विदेशले चिन्ने सचिन परियार, एउटा सानो उमेरमा यति ख्याति नाम कमाउने, हेर्नुहोस् त सचिन परियारमा स्वरको मात्रै धनी होइन, उसको अभिनयमा पनि धनी थियो।
म यही भन्थेँ, दुरुपयोग गरेकै हो, तर कलौटेले मात्र होइन। कलौटे त तैबिसे उसको बाउ नै हो होइन, अलिअलि उसको नाममा पैसा उठाएर अलिअलि खायो होला, मोज गर्यो होला, ल आफ्नो ठाउँमा छ। तर त्यो चन्दाका धन्दा गर्नेहरू तिनीहरू अहिले कता मरिरहेछन् क्या? तिनीहरू के हेरेर बसिरहेको थिए? योभन्दा अगाडि पनि, योपालि पनि होइन, पहिला चन्दा सचिनको नाममा करोडौँ चन्दा उठ्दा चाहिँ ए सचिन बाबु मेरो बाबु भन्दै अँगालो मार्दै हिँड्ने।
सचिन परियार जस्तालाई हामीले गुमाउनु पर्दाखेरि त्यो पनि त पीडा छ, हामी बोल्नु पर्ने बाध्यता भइरहेछ। आज सचिन परियार
तपाईँ भेट्न जानुभयो सचिन।
मलाई धन्यवाद प्रधानमन्त्रीज्यूलाई, तर त्यो दुईवटा चिज छुटाउनु भएछ, चन्दाका धन्दावालाहरूको नाम छुटाउनु भयो र नेताहरूले पनि यो चिजमा हेर्नुपर्ने थियो। किनभने यो देशमा कलाकार, खेलाडी, पत्रकार अथवा सर्वसाधारण जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई कुनै सेवा सुविधा नै छैन क्या। जुन आज दुःखद घटना घट्यो होइन, एकदम दुःख लागिरहेछ। एकदमै प्रतिभाशाली बाल कलाकार होइन, एकदम छोटो समयमै दुनियाँलाई हँसाएर दुनियाँलाई खुसी पारेर बसिरहेको मान्छे अकस्मात यसरी यो घटना घटेको सुन्दा एकदम दुःख लाग्यो। हिजो भर्खर सचिनको अवस्था बुझिरहेको थिएँ। हस्पिटलबाट मलाई के भनेको थियो भने सामान्य हुँदैछ, एक दुई दिनबाट आइसियुबाट तल नर्मल बेडमा सारिन्छ होला भन्ने कुरा आइरहेको थियो होइन। म त ढुक्क भएर उता एउटा सर्ट मुभीको सुटिङमा थिएँ काठमाडौँ अलिकति बाहिर। आज अकस्मात 12:30 12:45तिर होइन सचिन परियारको मृत्यु भयो भनेर सुन्दा म त एकदम छाँगाबाट खसाएको जस्तो भयो कि, एकदम दुःख लाएर म सुटिङ रोकेर सिधै म यहाँ आइरहेको छु अहिले। त्यही भएर
जस्तो प्रधानमन्त्रीले पनि आज हैन फेसबुक मार्फत श्रद्धाञ्जली दिँदै के लेख्नुभयो भने पारिवारिक बेमेलको कारणले गर्दाखेरि एउटा बच्चामा असर पर्यो र त्यसैको कारणले गर्दाखेरि एउटा बाल प्रतिभा गुमाउनु पर्यो भनेर उहाँले लेख्नु भएको छ। र एक खालको टिप्पणी के छ भने खास गरी उनका पिता जो हुनुहुन्छ उहाँले दुरुपयोग गरेकै कारणले गर्दाखेरि आज सचिनको निधन हुन पुग्यो भनेर यो खालको टीका टिप्पणी छ। तपाईँलाई के लाग्छ?
हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जुन समवेदना सन्देश लेखिदिनु भयो त्यसको लागि उहाँलाई धन्यवाद। किनभने होइन यो पनि एउटा सम्मान हो सचिन परियारको लागि होइन, तर त्यसमा अलिकति एउटा थप्नु पर्ने थियो क्या उहाँले। हो, एउटा पारिवारिक कलहको कारणले पनि हो, एउटा होइन दुईवटा चिज थप्नु पर्यो। एउटा पारिवारिक कलह ओके मान्छु म, अनि अर्को सचिन परियारको बाउ कलौटीको कारण मात्रै म मान्दिनँ क्या। कैयौँ सचिन परियार पहिला भाइरल हुँदा, ऊ पिक टाइममा हुँदा होइन, उसको नाममा विभिन्न चन्दाका धन्दा गर्नेहरूलाई पनि त दोष दिनु पऱ्यो नि त। ऊ के अरे पहिला भाइरल हुँदाखेरि करोडौँ अर्बौँ उठायो, त्यसको हिसाब किताब कोहीसँग छैन, तिनीहरूलाई दोष छैन। र अर्को एउटा थप्नुपर्ने के थियो भने सम्माननीय प्रधानमन्त्रीज्यूले होइन, अनि राज्यको चाहिँ दोष छैन, सरकारको दोष छैन, नेताहरूको दोष छैन, यहाँ कलाकारहरू चाहिँ यतिकै मरोस् भनेर छोडिदिइरहने। पारिवारिक कलह किन हुन्छ? एउटा अभाव भएपछि हुन्छ, जहाँ पनि जुनसुकै घरमा पनि। यदि सम्पन्न परिवार छ भने त्यहाँ नै कलह होला, तर जति विपन्न परिवारमा कलह हुन्छ त्यति सम्पन्न परिवारमा कलह हुँदैन। त्यो कुरा नेताहरूलाई थाहा छैन। सचिन परियारलाई एउटा प्रतिभाशाली बाल कलाकार, बाल गायक, बहुप्रतिभाशाली कलाकार भन्छु म त होइन, उहाँलाई एउटा राष्ट्रले एउटा कोही हो अथवा केही हो भने मान्थ्यो भने त होइन, एउटा उपचारको लागि सहयोग गर्थ्यो होला, उसको रहनसहन, उसको पारिवारिक स्थिति सुधार्नतिर लाग्थ्यो होला, उसलाई के रोजगारीको व्यवस्था गराउँथ्यो होला उसको परिवारका मान्छेहरूलाई। त्यो त गराएन कसैले। अहिले जब सचिन परियार बित्यो त्यसपछि होइन समवेदनाको ओहिरो त टन्नै छ, तर सहयोग गर्ने र मुखले बोल्नेमा धेरै फरक पर्छ। उहाँलाई धन्यवाद प्रधानमन्त्रीज्यूलाई, तर त्यो दुईवटा चिज छुटाउनु भएछ, चन्दाका धन्दावालाहरूको नाम छुटाउनु भयो र नेताहरूले पनि यो चिजमा हेर्नुपर्ने थियो। किनभने यो देशमा कलाकार, खेलाडी, पत्रकार अथवा सर्वसाधारण जति पनि हुनुहुन्छ होइन, उहाँहरूलाई कुनै सेवा सुविधा नै छैन क्या। एउटा अत्यावश्यक चिजहरू, शिक्षा, स्वास्थ्य त छैन यहाँ, रोजगारी छैन, रोजगारी नभएर लाखौँ मान्छे यहाँ विदेशी बाध्य छ।
आफ्नो घर छोडेर, टोल छोडेर, देश छोडेर, परिवार छोडेर होइन। यो चिजमा नेताजीहरूले ध्यान दिनु पर्यो। समवेदनाको लागि चाहिँ धन्यवाद उहाँलाई।
जस्तो अब बुवालाई नै दुरुपयोग गर्यो भन्ने विषयमा चाहिँ अब तपाईँ नजिक भएको हिसाबले तेजेन्द्र परियारको के लाग्छ तपाईँलाई?
धेरैले दुरुपयोग गरेकै हो सचिन परियारको। मैले योभन्दा अगाडि थुप्रै मिडियामा यो कुरा भनिसकेको छु होइन। पहिला पनि भनेको थिएँ, हिजो पनि भनेको थिएँ, अस्ति पनि भनेको थिएँ, वर्ष दिन अगाडि पनि भनेको थिएँ, 2 वर्ष 3 वर्ष जहिले पनि मलाई यो बारेमा सोद्धाखेरि म यही भन्थेँ, दुरुपयोग गरेकै हो। तर कलौटेले मात्र होइन, कलौटे त तैमिसे उसको बाउ नै हो होइन। अलिअलि उसको नाममा पैसा उठाएर अलिअलि खायो होला, मोज गर्यो होला, ल आफ्नो ठाउँमा छ। तर त्यो चन्दाका धन्दा गर्नेहरू तिनीहरू अहिले कता मरिरहेछन् क्या? तिनीहरू के हेरेर बसिरहेको थिए? योभन्दा अगाडि पनि, योपालि पनि होइन। पहिला चन्दा सचिनको नाममा करोडौँ चन्दा उठ्दा चाहिँ ए सचिन बाबु मेरो बाबु भन्दै अँगालो मार्दै हिँड्ने, अनि चन्दा उठ्न छोडेपछि चाहिँ मर्या मान्छेको शरीरबाट जुम्राले साथ छोड्यो भने जस्तो छोडेर जान त भएन नि त। उनीहरूको पनि दोष छ क्या, कलौटेलाई मात्र दोष नदिउँ। किनभने मैले अहिले बाटोमा आउँदा पनि म फेसबुकतिर टिकटकतिर हेर्दै आइरहेको थिएँ कि के रहेछ भनेर होइन। त्यहाँ अधिकांशले कलौटेलाई गाली गरेको छ। हो, उसको बानी अलिकति झुरै छ, अलिकति मूर्ख भनौँ कि खै दिमाग नभए भनौँ कि सोझो भनौँ कि बाङ्गो भनौँ कि होइन, जसले जे भन्यो त्यसमै हुइया हुइया गरेर हिँड्ने मान्छे छ। तर त्योभन्दा ठुला मान्छेहरू अरू छन् क्या, जसले सचिनको नाममा करोडौँ लुटेका छन्, तिनीहरूलाई गाली गर्ने हो। कलौटेलाई जे भने आफ्नो छोरो हो, छोरो बितिरहेको छ, तर सबभन्दा बढी गाली चाहिँ होइन कलौटेलाई आइरहेको छ, त्यसपछि सचिनको आमालाई आइरहेको छ। अलिअलि एक हिसाबले हो पनि, गाली आउनु स्वाभाविक पनि थियो, तर पनि यस्तो बेलामा नगरौँ भन्न चाहन्छु म चाहिँ। गर्ने हो भने नेताहरूलाई गरौँ न, भ्रष्टाचारी नेताहरूलाई। आज सचिन परियारको पालि हो, भोलि जयकिशन बस्नेतको पालि होला, पर्सि तिमीहरूको पालि होला, निगोर्सी कसको पालि होला होइन। पालै पालो आउँछ। यहाँ अलि राम्रो सेवा सुविधा पाउने नेताहरूको झोले झाम्टीहरूले मात्रै हो, सर्वसाधारण जनताहरूले यो देशमा बसेर होइन केही सेवा सुविधा पाउँदैन कि, शिक्षा स्वास्थ्य पाउँदैन, रोजगारी पाउँदैन, अर्को कुरै छोडिदिनु।
तपाईँको भनाइ चाहिँ राज्यले पनि अलिकति हेर्नु पर्थ्यो भन्ने पनि हो होइन?
पर्थ्यो। म त होइन सचिन परियारलाई नचिन्ने संसारमै जुनसुकै कुनामा जहाँ जहाँ नेपाली छ सचिन परियार नचिन्ने मान्छे कमै होला। अहिले सचिन परियारलाई होइन राष्ट्रिय झन्डा ओढाएर सम्मान दिनु पर्थ्यो कि, कसैले नल्याए भएर मेरो साथी रोशन श्रेष्ठको त रोशनहरूलाई मैले अहिले यहाँ पुरा खोज्न नि पठाएको थिएँ होइन, अब नपायो भनेर आइरहेको छ, सायद अहिले पनि खोज्न गइरहेको होला होइन। म त होइन कलाकार सङ्घ अथवा यो सचिनले त दोहोरी सोरी पनि गाउँथ्यो होइन, दोहोरीको पनि त सङ्घ होला नि त, दोहोरी समाज के के भन्ने होइन। एउटा सचिन परियारलाई एउटा झन्डा ओढाएर होइन उसलाई विदाई गर्नु पर्थ्यो भन्ने मेरो धारणा हो क्या। अहिले यहाँ मिसिनमा जलाउन खोजिराखेको छ होइन, उसलाई त दाउरामै जलाउनु पर्थ्यो भन्ने नि मेरो भनाइ हो।
जस्तो दोहोरी प्रतिष्ठानदेखि लिएर कलाकारहरूको पनि विभिन्न सङ्घ संस्था छ, उहाँहरूको प्रतिनिधि कोही आउनुभयो भएन के छ?
खै थाहा छैन मलाई, म अलिकति हिजो अस्ति नै त्यो होल डे होल नाइट सुटिङ भएर आएर अलिकति आँखा नै तिर्मिरै देखिरहेको छु मैले होइन। साँझ साँझ नै परेको छ, को छन् को छैनन् के थाहा छैन। रोशन श्रेष्ठ अहिले मैले नाम लिएँ, उहाँ चाहिँ कलाकार सङ्घकै सदस्य हुनुहुन्छ, तर उहाँ कलाकार सङ्घको सदस्यको नाताले होइन कि मसँग आउनुभयो उहाँ। र हिजो पनि म उता बाहिर हुँदा पनि रोशनलाई होइन, सचिन हिजोसम्म त ठिक थियो, म बाहिर थिएँ, अनि औषधि किन्न पैसा पुगेन भनेर कलौटेले फोन गर्दाखेरि म बाहिर भएको कारणले मैले रोशनलाई फोन गरेर होइन, मैले एक फोन गर्दाखेरि होइन रोशन पैसा बोकेर हस्पिटलमा गएर उसले आर्थिक सहयोग पनि गरेको थियो, जो थुप्रै मिडियाहरूमा भिडियो पनि आएको छ। रोशन कताको म हेर्दैछु। ओ रोशन ठिक छ, सोध्नु।
जस्तो राज्यले कलाकारलाई देशको गहना भन्छ, तर गहनाको सही सदुपयोग अथवा भनौँ गहनालाई दिनुपर्ने सम्मान चाहिँ दिएको छैन, यसरी पनि बुझौँ होइन?
राज्य नै नभन्नु, नेता यो अब यो भन्ने यस्तो भनाइ ल्याउने नेताहरूकै काम हो होइन। गहना त गहना त आफ्ना गर्लफ्रेन्डहरूलाई दिने गहना होला कि, अथवा गर्लफ्रेन्डले बोयफ्रेन्डलाई दिने गहना होला। यो कलाकार खेलाडी यो गहना सहना यो देशमा केही पनि होइन। मैले अघिको इन्टरभ्यूमा भनेको थिएँ होइन, हाम्रो सचिन परियार होइन एकदम अभागी केटो, जहाँ जहाँबाट हेर्नुपर्ने थियो, जहाँ जहाँबाट वास्ता गर्नुपर्ने थियो होइन, कहीँबाट नि वास्ता नभएको एउटा बाल प्रतिभा यहाँ अहिले मरिसकेपछि होइन दुनियाँले समवेदना त दिइरह होला होइन, तर यो त्यो के भन्ने त्यो प्रश्न गर्नु दर्शकहरूलाई भने होइन, मैले नेताहरूलाई भन्दैछु कि म।
तर दर्शक श्रोताले त अत्यधिक रुचाएको होइन, सहयोग पनि एक चरण त राम्रै आएको हो नि होइन?
दर्शकहरू जनताहरू त एकदम हामी नेपाली भनेको मनका एकदमै धनी हुन्छौँ क्या।
कलौटेले बेला बेलामा बिच्क्याउँदा पनि जब जब सचिन परियार बिरामी हुन्छ, मन मुटु भएका मान्छेहरू, माया भएका मान्छेहरूले उसलाई सहयोग गरिरहेकै हो। अझ सुरु सुरुमा त्यो भर्खर भर्खर के छ हजुर भन्दै ऊ आउँदाखेरि त होइन, त्यो बेला त कति उठाछ उठाछ के, कहिले स्कुल भर्ना गर्ने नाउँमा, जबकि जुन स्कुलमा भर्ना गरिरहेको थियो त्यो सबै फ्रीमा गरिरहेको थियो के, त्यो स्कुलले फ्रीमा गराएको थियो त्यो, तर स्कुल भर्ना गर्ने भनेर कसले उठाएको थियो? तिमीहरू मिडिया मान्छेहरूले होइन त्यो मान्छेहरूको नाम ल्याउनु पऱ्यो क्या। म किन दुश्मन भइरहनु जहिले पनि?
अनि कृष्ण कँडेललाई पनि त आरोप लाग्छ नि त सबैले, कृष्ण कँडेललाई।
धेरैलाई लाग्थ्यो, उहाँलाई मात्रै नभन्नु, धेरैलाई लाग्थ्यो। अरूको पनि नाम लिँदै जाऊ, तिमीहरूले नाम लिनुपर्छ यो कुरा, सच्चा मिडिया हो भने नाम लिनुपर्छ, थम्बनेलमा लेख्नुपर्छ, त्यो टाइटलमा नाम लेखेर दिनुपर्छ। सचिन परियार लगायत होइन अरू पनि कैयौँ बिरामीका नाममा चन्दाका धन्दा गर्ने यहाँ धेरै छन् नेताहरू। सबै नेताहरूलाई भने होइन, भ्रष्टाचारी नेताहरूलाई भन्दैछु होइन। काठमाडौँ आउँदाखेरि भन्छ नि त्यो, उनीहरू आफैले भन्छन् नेताहरूले नै, हात्ती छाप भुके चप्पल लगाएर आएको थियो काठमाडौँमा होइन, अर्बौँको सम्पत्ति कहाँबाट आयो भन्छन् नि। सेम त्यस्तै यहाँ अभियन्ता भन्ने, समाजसेवी भन्ने, कलाकार भन्ने, अभियन्ता भन्ने, उनीहरू पनि त्यस्तै हात्ती छाप भुके चप्पल लगाएर आएको थिए होइन। अहिले करोडौँको गाडी चढ्छन्, करोडौँको महलमा बस्छन् काठमाडौँमा। आफ्नो नाममा मात्रै छैन, कैयौँ आफन्तहरूको नाममा नि घर किने धेरै ठाउँबाट सूचना आइरहेको छ कि, त्यस्तोलाई नि कारवाही हुनु पऱ्यो। यो चाहिँ मेरो सरकारसँग माग। नेता मात्रै भ्रष्टाचारी हुँदैन भनेर म पहिलेदेखि इन्टरभ्यूमा भन्छु नि होइन। जस्तै बाहिरको बाटो कहिलेकाहीँ बाढी पहिरोले 3 दिन जाम होस्, यहाँ गोलभेडा 200 रुपियाँ किलो हुन्छ, आलु 300 रुपियाँ होला। त्यो आलु बेच्ने गोलभेडा बेच्ने त नेता होइन होला नि त, जनतै हो नि त। यहाँ मौका पऱ्यो भने होइन जसले पनि भ्रष्टाचार गर्छ, जसले भ्रष्टाचार गर्छ त्यसलाई कारवाही हुनु पऱ्यो के। र
अन्तिममा दाइ के छ जाँदै?
अन्तिममा अब के हो, त्यही अब सचिन परियारको आत्माले शान्ति पाओस्, अर्को जन्म चाँडै लियोस् सचिन परियारले, योभन्दा नि बढी प्रतिभाका साथ, तर यो देशमा नजन्मियोस्, नत्र यस्तै मरण हुन्छ। हाम्रो मरण पनि यस्तै हो।
दर्शकबिन, भर्खरै मात्र सचिन परियारको शव यहाँ ल्याइएको छ आर्यघाटमा, तपाईँ देख्न सक्नुहुन्छ। यति बेला दुःखद खबर हामीले सुनिरहेका छौँ। सचिन परियार एकदमै धेरैले रुचाउनु भएको बाल प्रतिभा अनि गायक पनि हुनुहुन्छ उहाँ, एकदमै कमेडी पनि एकदमै गर्नुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो, दर्शकहरू धेरैले रुचाइराख्नु भएको थियो। आज उहाँ चाहिँ यो धरतीमा रहनु भएन, दुःखद खबर। आज हामी पक्कै पनि सबैजना दुःखी छौँ। लोकदोहोरी देखि लिएर हामी जति उहाँका फ्यानहरू हुनुहुन्छ एकदमै हामी दुःखमा छौँ, हामी यति बेला शोकमा छौँ। यसै कुराकानी गर्नका लागि हामी माझमा हुनुहुन्छ तपाईँले चिनेकै अनुहार हुनुहुन्छ, तपाईँले देख्नु भएको छ। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ है।
हस् त, नमस्ते, धन्यवाद। तर बाल कलाकार सचिन परियारको आज निधन भएको छ, त्यसमा चाहिँ म उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
हजुर,
आज देशले ठुलो एउटा अमूल्य गहना गुमाउनु परेको छ। आज सचिन परियार हाम्रो माझमा हुनुहुन्न। आज यो पशुपति आर्यघाटमा चाहिँ उहाँको दाह संस्कारको लागि ल्याइएको छ। यहाँनिर धेरै व्यक्तिहरू आउनु भइरहेछ उहाँलाई हार्दिक श्रद्धाञ्जली दिनुलाई, अन्तिम विदाई गर्नुको लागि। तर म के भन्न चाहन्छु भने कुनै पनि कलाकारको राज्यले चाहिँ उसको चाहिँ अलिकति रेखदेख हुनुपर्थ्यो, त्यो त्रुटि देखेको छु मैले। र एउटा सचिन परियार जुन एउटा बाल कलाकारको चाहिँ जुन यो अवस्थामा आएर चाहिँ हैन हामीबाट चाहिँ टाढा जानुभएको छ। आज यसको दुःख हामीलाई सम्पूर्ण नेपाली दाजुभाइलाई दुःखको घडीमा हामीलाई चाहिँ छोडेर जानुभएको छ। एकदम यसमा चाहिँ म भावुक छु।
तर एउटा हजुर अङ्कल जस्तो पनि हुनुहुन्छ व्यक्ति होइन सचिन परियारको।
हजुर
अनि तर उहाँले चाहिँ उहाँको अवस्था यस्तो नाजुक थियो कि टाइम टाइममा उपचार गरिराख्नु पर्थ्यो सचिन परियारको होइन, पैसाको आपत एकदमै थियो, परेको थियो। त्यस्तो बेलामा पनि सचिन परियारलाई जुन कलौटेले चाहिँ आफ्नो बुवाले चाहिँ राम्रो हेरचाह नगरेको होइन, टाइममा चाहिँ उपचार नगरेको भनेर जुन आरोपहरू लगाइरहेका छन् होइन, यो आरोपलाई हजुरले कसरी लिनुभएको छ सर?
सचिन, हजुर, म चाहिँ एउटा चाहिँ सचिन परियारको जुन योभन्दा पहिला पनि बिमारी, सिकिस्त बिमारी हुनुहुन्थ्यो, महाराजगञ्ज हस्पिटलमा हप्तौ हप्तो राखेर चाहिँ उहाँ चाहिँ आइसियु रुममा राखेर चाहिँ इलाज चलेर चाहिँ हामीले सबैले उहाँको सुस्वास्थ्यको कामना गरेर औषधि उपचार भएपछि त उहाँ निको भएर चाहिँ जब निस्किनु भयो, त्यसपछि उहाँको हेरचाहमा चाहिँ अलिकति लापरवाही देखेको।
हेरचाह भएर के बढी?
एउटा बाल कलाकार एउटा देशको गहनालाई कसरी समर्थन गर्नुपर्छ, कसरी हामीले चाहिँ हाम्रो माझमा उसलाई चाहिँ जीवित राख्नुपर्छ, उसको स्वास्थ्यमा कसरी हेरचाह गर्नुपर्छ, उसलाई पालन पोषणमा के के गर्नुपर्छ, यो चाहिँ हाम्रो समाज र परिवारले चाहिँ त्यो चाहिँ सचिन परियारप्रति एउटा बाल कलाकारप्रति चाहिँ देखाएन। त्यसरी चाहिँ एउटा आमा बुवाको एउटा माया ममता चाहिन्थ्यो, त्यो आमा बुवाको ममता पनि सचिन परियारले त्यति पूर्ण रूपले पाउनु सकेन र त्यो अवस्थामा चाहिँ सचिन परियार बिमारी भएपछि उसको चाहिँ स्वास्थ्यमा चाहिँ हेरविचार चाहिँ एकदम गर्नु पर्थ्यो। त्यो चाहिँ बिमारी भएर निको भइसकेपछि पनि बिचरा सचिन परियार आफ्नो घरबाट छोडेर चाहिँ बाहिर निस्केको अवस्थामा जुन भिडियो खिचेर भाइरल गर्दाखेरि चाहिँ यो समाजले पनि उसलाई चाहिँ बिमारीलाई चाहिँ अझै बिमारी पुर्याउने चाहिँ एकदम योगदान दिएको छ। यस्तो हुनु हुँदैन थियो। एउटा बाल कलाकार, एउटा देश विदेशले चिन्ने सचिन परियार, एउटा सानो उमेरमा यति ख्याति नाम कमाउने, हेर्नुहोस् त सचिन परियारमा स्वरको मात्रै धनी होइन, उसको अभिनयमा पनि धनी थियो। आज उसको एक झलक हेर्नुको लागि मान्छेले आफ्नो खाएको भात गाँस छोडेर पनि सचिन परियारको कार्यक्रम हेर्नु आउँथ्यो। त्यस्तो अमूल्य गहना हाम्रो सचिन परियार आज हामी माझबाट आज धेरै टाढा जानुभएको छ। योभन्दा क्षति, योभन्दा दुःख अरू के हुनसक्छ र? आज हेर्नुहोस्, यो हाम्रो देश आज मुर्दाको देश जस्तो लाग्छ। आज कहाँ छ र जीवित भएको भए त यस्ता अमूल्य गहना बाल कलाकार सचिन परियारको सरकार राज्यले उसको चाहिँ पालन पोषण गर्नुपर्ने थियो, तर यो हाम्रो देशमा छैन।
यो कसको लापरवाही हो जस्तो लाग्छ तपाईँलाई सर?
यो हाम्रो जुन समाज छ नि, यो समाजले नि माथि टुप्पोमा पुर्याउँछ, यो समाजले नि तल झार्छ। यो हाम्रो समाजमा अझै पनि जनचेतना आएको छैन। यो समाजमा पनि अहिले यस्तो जनचेतना आएको छैन कि एउटा कलाकारको कसरी हामी सम्मान गर्ने, उसको पालन पोषण, उसको खानपिनमा हामीले चाहिँ राम्रोसँग अलिकति व्यवस्था गरिदिएको भए आज बाल कलाकार सचिन परियारको यो अवस्था हुँदैन थियो।
बुवालाई दोष दिनु
यो दोषीमा चाहिँ उसको घर परिवारै छ पहिला।
हो।
अब यो अवस्थामा चाहिँ आज उसको आफ्नो बाउले छोरा गुमाउँदै गरेको अवस्थामा चाहिँ अहिले उसको बुवालाई चाहिँ हामीले चाहिँ यस्तो अवस्थामा चाहिँ आरोप पनि लगाउनु ठिक हुँदैन। तर के गर्ने, तर आज त हाम्रो सामुबाट त हामीले एउटा अनमोल गहना सचिन परियार जस्तालाई हामीले गुमाउनु पर्दाखेरि त्यो पनि त पीडा छ, हामी बोल्नुपर्ने बाध्यता भइरहेछ। आज सचिन परियार, आज हेर्नुहोस्, म अस्पतालमा जाने मैले त्यो समय पाएन।
तपाईँ भेट्न जानुभयो सचिनलाई? अस्पतालमा जानुभएको थियो? हजुर, कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ र कसरी बित्नुभयो तपाईँलाई अलिकति केही जानकारी छ?
मैले जति पनि भिडियोमा युट्युबमा हेर्दाखेरि बिचराको अवस्था चाहिँ एकदम नाजुक अवस्थामा चाहिँ उसलाई हस्पिटल पुर्याएको अवस्था देखेँ मैले।
ए, अन्तिम अन्तिम चरणमा चाहिँ उसलाई हस्पिटल पुर्याएको थियो है?
त्योभन्दा हस्पिटल पुर्याउनु
त्योभन्दा अगाडि चाहिँ उपचार गर्न किन सकेनन्, आफ्नो बुवाले किन टाइममा उपचार गर्न सकेनन् भन्ने कुरा पनि त हुनसक्छ होइन र?
बिचरा सचिन परियार भित्रभित्रबाट मरिरहेको थियो, भित्रभित्रबाट मरिरहेको थियो।
हजुर।
बाहिर हेर्दाखेरि मात्रै ठिकठाक।
ए
उसको हेर्नुहोस्, केही दिनको भिडियोहरू हेर्नुहोस्, उसको चाहिँ आधी जति त मरिसकेको थियो, ऊ एउटा सोच्ने शक्ति पनि उसले गुमाइसकेको थियो। त्यस्तो अवस्थामा पनि उसलाई चाहिँ
ए, अन्तिम अवस्थामा पनि है?
त्यो जुन उसको पहिला पहिला मृत्यु हुनुभन्दा अगाडिको भिडियोहरू हेर्नुहोस्, उसको त आधी शरीर त मरिसकेको अवस्थामा थियो। तर त्यस्तो अवस्थामा पनि राज्यबाट पनि केही पनि सचिन परियार ती बाल कलाकारका लागि चाहिँ उसलाई चाहिँ बचाउनु पर्छ भन्ने चाहिँ त्यो राज्य पक्षबाट पनि त्यसरी चाहिँ कुनै पनि सुविधा आएन र घर परिवारबाट पनि त्यसरी चाहिँ अब मेरो सचिन परियार, मेरो छोरा, मेरो बाबु अब यस्तो अवस्थामा बिमारी भएर निको भएर आएर फेरि बिमारी पर्दैछ, अब यस्तरी हामीले चाहिँ लापरवाही गऱ्यो भने मेरो सचिन परियार, मेरो बाबु हामीले गुमाउनु पर्छ भन्ने त्यो सोच पनि नआउँदाखेरि आज अन्तिम समयपछि चाहिँ कसैले पनि नथाहा पाउने तरिकाले चाहिँ सचिन परियारलाई चाहिँ महाराजगञ्ज टिचिङ हस्पिटलमा एडमिसन गरायो।
तर यसो बुझ्दाखेरि चाहिँ फोक्सोमा चाहिँ उहाँको के बिग्रेको, फोक्सो बिग्रेको भन्ने कुराहरू आइरहेछ होइन? क्यान्सर पनि भयो होला सायद।
आउनु भइरहेछ, हार्दिक श्रद्धाञ्जली दिनु भइरहेछ।
यो पनि एउटा सचिन परियारले जुन एउटा बाल कलाकार भएर एउटा कमाउनु भएको एउटा इज्जत भनौँ न, एउटा मान सम्मान, आज त्यसकै परिणामले गर्दाखेरि आज सारा नेपाली दाजुभाइ दिदीबहिनीहरू आज सचिन परियारको लागि चाहिँ अन्तिम समयमा पनि हार्दिक श्रद्धाञ्जली दिनुको लागि यो पशुपति आर्यघाटमा चाहिँ आउनु भइरहेछ।
त्यही त नि यहाँ हामीले देख्यौँ होइन, अरू त सबै देख्यौँ, तर जुन लोकदोहोरीका सङ्घका व्यक्तिहरूलाई कसैलाई पनि देखिनौँ कि यहाँ होइन। खासमा उहाँहरू पनि आउनु पर्थ्यो होला नि त, एउटा गायक जस्तो मान्छे सचिन परियार होइन।
मैले हो लोकदोहोरी गायनका कलाकारहरू पनि केही पाटापुटु आएको मैले देखेँ, तर यहाँनिर कुनै पनि कलाकारहरूको पनि यहाँनिर कलाकारले कलाकारको इज्जत गर्दैन जस्तो लाग्यो क्या।
हजुर।
एउटा मान सम्मान दिनु पर्थ्यो, त्यो चाहिँ देखिएन हाम्रो नेपाली कलाकारमा पनि। त्यो चाहिँ कलाकारको एउटा मान सम्मान गर्नु पर्थ्यो, त्यो चाहिँ देखेन। यहाँ अहिले के छ भने अहिले रूढिवादी छ हाम्रो कलाकार क्षेत्रमा पनि, हरेक क्षेत्रमा रूढिवादी छ। किनभने यो जबसम्म रूढिवादी अन्त हुँदैन तबसम्म एउटा कुनै पनि कलाकार क्षेत्रमा एउटा भनौँ न देशको गहना त्यस्ता व्यक्तिहरूको चाहिँ एउटा मान सम्मान पनि त्यति देखिँदैन।
त्यही भन्नुहुन्छ होइन। हस्, thank you so much sir हजुरलाई।
हस् त, धन्यवाद।